परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, अब्राहम, इसहाक, याकूबको परमेश्वर हुनुहुन्छ, सबै कुराको सृष्टिका मालिक उहाँ नै परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, आमाले भन्दा पनि ज्यादा प्रेम गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँले हामीलाई तिमीहरू मेरो नजिकमा आऊ, तिमीलाई म स्वर्गमा लाने ग्यारेन्टी दिन्छु भनेर प्रतिज्ञा गर्ने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि कसैलाई कहीँ पनि ग्यारेन्टी गर्नुभएको छैन, तर हाम्रा प्रभु येशू हुनुहुन्छ जसले स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको छ। त्यसैले हामी उहाँकै नाउँमा रमाउँदछौँ, उहाँकै नाउँमा आउँदछौँ, उहाँकै नाउँमा भजन गाउँदछौँ, उहाँकै नाउँमा भेला हुँदछौँ, उहाँलाई नै आदर गर्दछौँ, उहाँकै प्रशंसा गर्दछौँ अनि उहाँकै नाउँमा हामी भेट हुँदछौँ। त्यसैले उहाँ पवित्र परमेश्वर, प्रभु उच्चमा विराजमान हुने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजना, जतिजना जुममा, जतिजना फेसबुक लाइभमा, जतिजना युट्युबमा जोइन भइरहनु भएको छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन अनि स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामीलाई फेरि परमेश्वरले वचन दिनुभएको छ। हामीलाई परमेश्वरले दिनुभएको वचनमा आज तपाईहरुलाई लिएर म जान चाहन्छु। परमेश्वर बोल्दै हुनुहुन्छ हामीसँग प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तक यस्तो पुस्तक हो जुन पुस्तक कुनै पनि कथाको आधारमा छैन, तर सबै ऐतिहासिक छ, रियालिटीमा छ, रियल छ, जे कुरा छ त्यहाँ घटेको घटनाहरू हो। त्यस कारणले गर्दा प्रियजनहरू, प्रेरितको पुस्तकलाई हेरेर कोही मान्छे त्यो एरियामा इजरायलतिर अनि एसिया युरोपतिर जान्छ भने ती ठाउँहरू देख्नेछ। प्रियजनहरू, त्यसले गर्दाखेरि हामी रियालिटीको अध्ययन पनि गर्दैछौँ भनेर बुझ्नु पर्दछ। वास्तवमा भन्ने भनेदेखि प्रेरितको पुस्तकले हाम्रो जीवन परिवर्तन गर्ने ताकत राख्दछ, किनभने यो परमेश्वरको आत्माले चलाएको, मानिसहरूले गरेको परमेश्वरको सेवाको रेकर्ड हो। प्रियजनहरू, त्यस कारणले गर्दा आज यसबाट हामी सिक्नेछौँ। परमेश्वर आज तपाईँलाई र मलाई के कुरा सिकाउन खोजिरहनु भएको छ त? आउनुहोस् हामी हेर्नेछौँ प्रेरितको पुस्तक 25 अध्याय। प्रेरितको पुस्तक 25 अध्यायको आज हामी हेर्नेछौँ 9 देखि 12 पदलाई। यहाँहरूसँग बाइबल छ भने यहाँले पल्टाउन सक्नुहुनेछ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 194। प्रियजनहरू, आज परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। प्रेरितको एक अध्यायदेखि हामीले यसरी यात्रा गर्दै आउँदाखेरि आज 194 भागसम्म आइपुग्दा हामी प्रेरितको पुस्तकको 25 अध्यायमा पुगेका छौँ। प्रियजनहरू, परमेश्वरले धेरै नै हामीमाथि अनुग्रह गर्नुभएको छ, तपाईँहरूमाथि अनुग्रह गर्नुभएको छ। आउनुहोस् हामी आजको बिहान परमेश्वरले हामीलाई यो पदबाट, यो खण्डबाट के सिकाउन खोज्नु भएको छ, हामी आज बिहान के सिक्नु पर्दछ भन्ने कुराहरू हेर्नेछौँ। प्रियजनहरू, यो कुरा भन्नुभन्दा पहिला तपाईँहरूलाई हिजोको अथवा यो घटना, आजको घटना घट्नुभन्दा अगाडिको घटना तपाईँहरूलाई म बताउन चाहन्छु पृष्ठभूमिको रूपमा। प्रियजनहरू, आज के घटना घट्दैछ, यानि कि हामीले पावलको बारेमा हेर्दैछौँ। पावलको बारेमा कहाँ हेर्दैछौँ त? अहिले मिसनरी पावल तेस्रो मिसनरी यात्रा सकिसकेपछि यरूशलेमबाट दुःख पाउँदै अनि अहिले कैसरियामा उसको मुद्दा चलिराखेको छ। मुद्दा चलेको अवस्थामा उसलाई झुट्टो आरोप लगाउनेहरू एकदम जुर्मुराएका छन् अनि त्यो झुट्टो आरोप लगाएर पावललाई मृत्युदण्ड दिनेतिर को लागेका छन् त भन्दाखेरि प्रधान पुजारीहरू अनि धर्मगुरुहरू, एल्डरहरू, त्यस्तै यहुदीहरू अनि त्यस्तै न्यायाधीशहरू सब एक लागेका छन्। प्रियजन, सबका सब एक लागेका छन् र उनीहरूले के भनेदेखि पावललाई कसरी हुन्छ मृत्युदण्ड दिनुपर्छ भन्ने किसिमले आफ्नो स्वार्थको कारणले गर्दा पावललाई नै उनीहरूले के गरेका छन् त भन्दा हटाउनै पर्छ यो संसारबाट भन्ने विचार गरेका छन्। यस्तो अवस्थामा प्रियजनहरू, यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि पावललाई अब नयाँ न्यायाधीशको अगाडि राखिएको छ। त्यो नयाँ न्यायाधीशको नाम फेस्तस हो अनि फेस्तसमा चाहिँ ल्याएर चाहिँ बयान गरिएको छ। अब यो अवस्थामा के हुन्छ त त्यसपछि भन्ने कुराहरू हामी 194 हेर्नेछौँ। प्रियजनहरू, वचनमा यसरी लेखिएको छ, तर फेस्तसले यहुदीहरूलाई खुसी तुल्याउनको निम्ति पावललाई भने, के तिमी यरूशलेममा गएर त्यहाँ मेरो सामुन्ने यी कुराका विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ? तर पावलले भने, म कैसरको न्याय आसनको सामुन्ने खडा भइरहेको छु, जहाँ मेरो इन्साफ हुनपर्छ। यहुदीहरूलाई मैले कुनै खराबी गरेको छैन, सो हजुरमा राम्रै जाहेर छ।
यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउनको योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिनँ। तर यदि यिनीहरूले मलाई लगाइएका अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म कैसरकामा अपिल गर्दछु। तब फेस्तसले सल्लाहकारहरूसँग परामर्श गरे भने तिमीले कैसरकामा अपिल गर्यौ, तिमी कैसर कहाँ नै जानेछौ। प्रियजनहरू, यो वचनले के भन्दछ त भन्दाखेरि एउटा कुराको बारेमा वचनले भनिराखेको छ। मुख्य गरेर त्यो कुरा हो, शीर्षकको रूपमा तपाईहरुलाई म दिन चाहन्छु। यो शीर्षक छ पावलको मुद्दा सर्वोच्च अदालतमा पेश। पावलको मुद्दा सर्वोच्च अदालतमा पेश। हामीलाई थाहा छ, योभन्दा अगाडि जुन फेलिक्स भन्ने न्यायाधीश थियो, उसले पनि विपक्षीसँगै मिलेको थियो, घुसिया थियो, पैसा माग्न आउँथ्यो, खालि पावलसँग पैसा माग्नलाई बोलाइरहन्थ्यो, भेटिरहन्थ्यो। तर पावलले चाहिँ त्यसको के भनेदेखि सट्टामा परमेश्वरको वचन दिन्थ्यो। पावलले दिएको वचनले गर्दा ऊ आत्तिन्थ्यो पनि, तर पनि पैसा पाइन्छ कि भएर ऊ आफ्नो दास मनस्थितिको मानिस थियो र उसले कहिल्यै पनि पावललाई पैसा मात्रै मागिरहने उसको इच्छा थियो। अनि अन्तिम घडीसम्म उसको त्यहाँ जागिर रहन्जेलसम्म पनि पावलले पैसा नदिएपछि 2 वर्षभन्दा बढी थुनामा राख्न नमिल्ने नियम कानुन रोमीको त्यो बेलाको भए तापनि उसले 2 वर्षभन्दा पछि पनि थुनामै राखिरहेको थियो। अनि त्यसपछि आएर त्यही बेलामा परमेश्वरको योजना, त्यही बेलामा चाहिँ के भयो त भन्दा फेलिक्सको सरुवा अथवा फेलिक्सलाई जागिरबाट निकालियो र चाहिँ त्यहाँबाट ऊ हटेर गयो। अर्को नयाँ फेस्तस भन्ने नयाँ न्यायाधीश आएको छ, गभर्नर अथवा राज्यपाल पनि भन्छ, ऊ आएको छ। अनि उसले पनि चाहिँ के भन्दाखेरि कैसरियामा आउने बित्तिकै ऊ यरूशलेममा गयो र तिनै प्रधान पुजारीहरू र यहुदीहरूसँग भेटेर त्यहाँको कुरा सुन्नुसम्म सुन्यो। त्यसपछि आएर उसको मन पनि राम्रो मान्छे थियो फेस्तस फेलिक्स भन्दा, तर पनि उसको मन फेरि के भयो त भन्दा शैतानिकपट्टि, अर्थात् पावलको विरुद्धपट्टि, अर्थात् प्रभु येशूको विरुद्धपट्टि नै उसको पनि मन पनि गएको कुराहरू हामी पाउँदछौँ। र त्यसरी फेस्तसले त्यहाँका यरूशलेमका मानिसहरूलाई भने कि तपाईहरूले यहाँसम्म त्यो पावललाई ल्याउनलाई यरूशलेममा ल्याउन मिल्दैन। किन मिल्दैन त भन्दाखेरि पावलमा एउटा युनिक कुरा के छ भने पावल चाहिँ रोमी नागरिक हो। प्रियजनहरू, पावल रोमी नागरिक भएको हुनाले गर्दा रोमी कानुन अनुसार हेरिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यरूशलेममा यहुदी कानुन अनुसार हेर्नको लागि उनीहरूलाई दिन पुजारीहरूको हातमा दिन सुम्पिन मिल्दैन, किनभने यहुदी नागरिक भनेपछि चाहिँ एकदम चाहिँ के उच्च स्तरको नागरिकता हो। अनि उसले चाहिँ के भनेदेखि रोमी नागरिकता अनुसार, रोमी शासन अनुसार, रोमीको परिपाटी अनुसार, नियम अनुसार उसले उसको मुद्दा हेरिनुपर्छ भन्ने कुराहरू भएको हुनाले गर्दाखेरि पावललाई चाहिँ के भनेदेखि फेस्तसले यरूशलेम लान सकिँदैन, जहाँ उही कैसरियामा बसिरहेको छ त्यहीँ हेर्नुपर्छ, त्यहीँ आउनु तपाईँहरू भनेर भनिसकेपछि त्यहाँ चाहिँ के भने अदालतमा बहसको कुराहरू हुँदै गर्दाखेरि फेस्तसले यहुदीहरूलाई खुसी तुल्याउने इच्छा गरेको कुराहरू हामी पाउँदछौँ। किनभने फेस्तसले सोचेको छ, मैले चाहिँ भर्खरै भर्खरै जागिर पाएको छु, यो काम पाएको छु, गभर्नरको काम, न्यायाधीशको काम, राज्यपालको काम पाएको छु भनेपछि अब मैले पावलमाथि पावललाई एकजनालाई हेर्ने कि सबैजनालाई हेर्ने त भन्दाखेरि उसले यहुदीहरूलाई खुसी पार्ने विचार नै गरेर उसले त्यहाँनिर अगाडि बढेको कुराहरू हामी पाउँदछौँ। प्रियजन, त्यसैले गर्दाखेरि आजको यो वचन तपाईँहरूको माझमा चारवटा पोइन्टबाट तपाईँहरूको माझमा चर्चा गर्न म गइराखेको छु। पहिलो पोइन्ट रहेको छ न्यायाधीश विपक्षीको पक्षमा। न्यायाधीश, विचार गर्नुहोस्, न्यायाधीश विपक्षीको पक्षमा भन्ने बित्तिकै कति घृणित होला यो विचार, कति घृणित तपाईँले विचार गर्नु, कति सैतानिक होला, कति घृणित होला। आज पनि यस्तो कुराहरू हामी पाउँछौँ है। न्यायाधीशहरू विपक्षीको पक्षमा हुन्छन् प्रियजनहरू। कतिपय विपक्षीहरू अलिक पावरफुल छ भने, धेरै मानिसहरू छन् भने विपक्षीको पक्षमा चाहिँ न्यायाधीशहरू हुन्छन्। यहाँनिर हामी हेर्छौँ भने नयाँ गभर्नर फेस्तस एक असल मानिस भए तापनि प्रियजनहरू, उनले आफ्नो कार्यकाल सफल बनाउनको लागि, किनभने भर्खर आएको छ अनि आफ्नो कार्यकाल सफल बनाउनको लागि आफ्नो प्रान्तमा यहुदी मानिसहरूसँग राम्रो सम्बन्ध राख्नु, पुजारीहरूसँग राम्रो सम्बन्ध राख्नु, त्यहाँका नेताहरूसँग राम्रो सम्बन्ध राख्नु उसलाई महत्त्वपूर्ण लागेको छ। उनले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि झुटको साथ दिने विचार गरेको छ प्रियजनहरू, झुटको साथ।
झुटको साथ दिने। हिजो पनि हामीले भन्दै थियौँ, 193औं एपिसोडमा हामी भन्दै थियौँ, झुटको साथ, झुटलाई के भनेदेखि गल्ती गरेको छैन त्यसै आरोप लगाइराखेका छन् प्रियजन, प्रमाण समाण छैन, आरोप लगाएको छ, लगाएको छ। यस्तो प्रमाण बिनाको आरोप लगाउने मान्छे कति घृणित हुँदो रहेछ, परमेश्वरले कसरी उनीहरूलाई दण्ड दिनुहुन्छ भन्ने कुराहरू हिजो पनि हामीले छलफल गरिराखेको थियो बेलुका प्रियजनहरू। त यहाँ पनि यस्तै कुरा चाहिँ के भनेदेखि मानिसहरूले सांसारिक स्वार्थको लागि आफ्नो अनन्ततालाई नाश गरिरहेको हुन्छ प्रियजनहरू। सांसारिक स्वार्थताको लागि अनन्तलाई नाश गरिरहेको हुन्छ, जानेर पनि नजानेर पनि गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि न्यायाधीश जो विपक्षीको पक्षमा प्रियजनहरू शैतानिक प्रकारले उसले सोचाइ भइराखेको छ, आफ्नो स्वार्थपूर्ण तरिकाले सोचाइ भइराखेको छ प्रियजनहरू। आज हामीहरूले पनि के भनेदेखि परमेश्वरले हामीलाई एउटा के भने राजदूतको रूपमा पृथ्वीमा खडा गर्नुभएको कुराहरू हामी कहिल्यै बिर्सिनु हुँदैन, कहिल्यै बिर्सिनु हुँदैन। राजदूत भनेको परमेश्वरको प्रतिनिधि हो प्रियजनहरू। जसरी यो फेस्तस न्यायाधीश चाहिँ के भने नेरो यानि कि कैसरियाको यानि कि के भनेदेखि उसलाई पठाउने राज्यको जुन प्रकारको एउटा राजदूतको रूपमा आएको छ प्रियजनहरू। जस्तो फेलिक्स पनि राजदूतको रूपमा आएको छ, प्रतिनिधिको रूपमा आएको छ, तर उसले ठिकसँग काम नगरेको हुनाले सायद उसलाई त्यहाँबाट हटाइएर अलि राम्रो मान्छे फेस्तस ल्याइएको छ। तर फेस्तस पनि त्यहाँ आइसकेपछि प्रधान पुजारीको कुरा सुनेर, धर्मगुरुहरूको कुरा सुनेर, यहुदीहरूको एकपक्षीय कुरा सुनेर बिचरा त्यो पावल थुनिराखेको छ। उसको कुरा चाहिँ नसुनिकन, अर्थात् सुनेर पनि धेरै मानिसहरूलाई र धेरै पावरफुल मानिसहरूलाई खुसी पार्नको लागि त्यो एउटा बिचरो पावलको विरुद्धमा लाग्नुपर्छ भनेर चाहिँ के भनेदेखि न्यायाधीश पनि विपक्षीको पक्षमा लागेको छ प्रियजनहरू। तर के थाहा त्यसलाई कि सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, स्वयं परमेश्वर कोसँग हुनुहुन्छ भन्ने उसलाई के थाहा? ती प्रधान पुजारीसँग किन परमेश्वर बोल्नुहुन्न? किन धर्मगुरुसँग सम्बन्ध छैन परमेश्वरको? किन पावललाई परमेश्वरले भेटिरहनुहुन्छ? कति पावरफुल छ पावलसँग परमेश्वरले भेटेको कुरा, परमेश्वरको योजना कोसँग छ, परमेश्वरको सुरक्षा कोसँग छ, थाहा पाएर पनि थाहा नपाएर पनि विपक्षीको पक्षमा लाग्ने त्यो न्यायाधीश कति घृणित कार्य, कति घृणित विचार भनेर हामीले बुझ्न सक्छौँ प्रियजनहरू। त्यति मात्र होइन, प्रधान पुजारी भइकन पनि, धर्मगुरु भइकन पनि आफ्नै भाइमाथि भाइलाई हत्या गर्न खोज्ने, साजिस गर्ने, षड्यन्त्र गर्ने प्रियजनहरू आज पनि हामी त्यो देख्दछौँ। एउटै मण्डलीमा एउटा पास्टरलाई मानिसले खुट्टा तानिराखेको हुन्छ प्रियजनहरू, एउटा पास्टरले अर्को चर्चको पास्टरलाई खुट्टा तानिराखेको हुन्छ। विभिन्न के भन्छ भनेदेखि सङ्गठनहरू बनाउने, विभिन्न चाहिँ सेवा के भन्छ बनाउने कुरामा कतिपय छ नि होइन, सामाजिक इसाई समाज सेवा भन्ने आदि इत्यादि बनाउने, यी सबै बनाउने के को लागि? आखिरमा आत्मिकताको लागि हो र? होइन नि। त्यो त के को लागि? पद पाउनको लागि, पपुलारिटीको लागि, प्रपर्टीको लागि, पावरको लागि। प्रियजनहरू, यसरी आजका मानिसहरू पनि प्रियजनहरू एकले अर्कालाई, म एकचोटि एनसिएफको साधारण सभामा गएको थिएँ यहाँ चितवनमा प्रियजनहरू, ओहो त्यहाँ त पद पाउनको लागि त रातभरि लुछाचुडी हुँदो रहेछ, रातभरि तत्ता र मपा हुँदो रहेछ, रातभरि उसले उसलाई ल्याउने, यसले यसलाई नल्याउने, यसरी मिल्नुपर्छ भएर साजिसहरू प्रशस्त मात्रामा हुँदो रहेछ। अनि त्यसपछि मैले विचार गरेँ, हाँ तेरिका कस्तो होला मानिस, जति मानिस ठुलो भयो त्यति मानिस घृणित हुँदो रहेछ। प्रभु येशूले भन्नुभएको अनुसार चलेका खोइ त मानिसहरू, सबैले आफ्नै क्याप्चरमा गर्न खोज्ने प्रियजनहरू, त्यस्तो किसिमको गर्दो रहेछ। यो न्यायाधीश पनि त्यस्तै रहेछ, प्रधान पुजारीहरू पनि प्रियजनहरू परमेश्वरका दासको विरुद्धमा रहेछन् प्रियजनहरू। त्यसले गर्दा आज हामीहरू चाहिँ सजग हुनुपर्छ प्रियजनहरू, सजग हुनुपर्छ। हामी बोलौँ त परमेश्वरको वचन बोलौँ, हामी पिउँ त परमेश्वरको वचन पिउँ, हामी जिउँ त परमेश्वरको वचनद्वारा जिउँ प्रियजनहरू। कसैले केही गर्न सक्दैन प्रियजनहरू। हामी सम्पूर्ण मानिसहरू परमेश्वरमा हामी समर्पित हुनुपर्दछ। अघि भर्खरै गीत गाएको जस्तो, म हुँ येशूको औ येशू मेरो, असाध्यै हृदय स्पर्शी भनाइ छ प्रियजनहरू। म हुँ येशूको औ येशू मेरो, उहाँमा बाहेक मलाई अरू केही चाहिँदैन, उहाँ बाहेक मलाई केही चाहिँदैन, किनभने उहाँ जोसँग हुनुहुन्छ सबै थोक त्योसँग हुन्छ।
प्रियजन, त्यसैले गर्दा हामी न्यायाधीशको कुराहरू हामी हेऱ्यौँ भनेदेखि न्यायाधीशले के गरेको छ त भन्दा विपक्षीहरूको पक्षमा रहेर चाहिँ आफू शैतानको शक्तिको एजेन्टको रूपमा थप बल चाहिँ के भन्ने बल त्यहाँ प्रदान भएको कुराहरू हामी देख्दछौँ। यसबाट हामी के देख्छौँ? दुई पक्षको लडाइँ देख्छौँ। शैतान र परमेश्वर बीचको एउटा टसमस भएको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। हामी फेरि पनि अदनको बगैँचातिर गएर हेऱ्यौँ भनेदेखि त्यहाँ पनि त्यही थियो प्रियजनहरू। परमेश्वरको योजनाको विरुद्ध शैतानले चाहिँ के गर्दै थियो त भन्दाखेरि भाँजो हाल्दै थियो। यहाँ पनि exactly the same thing is happening in this case प्रियजनहरू। यो ठाउँमा पनि एकदम त्यही कुराहरू भइराखेको छ प्रियजन। पावल एकातिर छ, सत्यताको प्रतिनिधि, अनि प्रधान पुजारीहरू भएर के गर्नु नाम मात्रका प्रधान पुजारीहरू, धर्मगुरु भनेर के गर्नु नाम मात्रका धर्मगुरुहरू, पास्टर भनेर के गर्नु नाम मात्रको पास्टरहरू। उनीहरू त के छन् त परमेश्वरको जनको विरुद्धमा लागेका हुन्छन् भित्रभित्रै प्रियजनहरू। अनि यो किसिमको कुराले गर्दा आज हामीलाई पनि यो महसुस भएको छ, परमेश्वरमा हामीलाई साथ दिने मानिसहरूको विरुद्धमा मानिसहरूलाई एजेन्ट बनाएर शैतानले ल्याउँदछ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टले भन्दछ न्यायाधीश विपक्षीको पक्षमा, किनभने यो असल मान्छे भएर पनि अहिले चाहिँ न्यायाधीश परिवर्तन भइसकेको छ, विपक्षीहरूको साथ दिने उसले मन गरिसकेको छ। दोस्रो पोइन्टमा हामीहरू पाउँदछौँ पावललाई दुश्मनको साथमा सुम्पिने कोसिस। पावललाई दुश्मनको साथमा दुश्मनको हातमा सुम्पने कोसिस। पावललाई दुश्मनको हातमा सुम्पिने कोसिस कसले गर्दैछ प्रियजनहरू? जब फेस्तस नयाँ जागिर खानको लागि जब कैसरियामा आएको थियो त उसले त्यहाँ 3 दिनपछि नै हत्तनपत्त ऊ कहाँ गयो? यरूशलेम गयो मानिसहरूलाई भेट्न। त्यहाँ प्रधान पुजारीहरू छन्, मानिसहरू छन्, यहुदीहरू छन्, उनीहरूमाथि नै शासन गर्नुपर्ने छ। त्यहाँ भेट्न गयो। त्यहाँ भेटिसकेपछि उनीहरूले त्यहाँ चाहिँ कुराहरू गरे, सुने, पावलकै विरुद्धमा कुरा सुने, सुन्नसम्म सुनो, कान भर्यो। 8-10 दिनसम्म त्यहाँ बस्यो। बसिसकेपछि पछि मुद्दा बल्झायो प्रियजनहरू। अनि फर्किँदै गर्दा यरूशलेममा यहुदीहरूले उसलाई भनेको कुराहरू गर्दा, किनभने थाहा छ तपाईँलाई प्रियजनहरू, योभन्दा अगाडि हामीले हेरिसकेका छौँ कि 40 जना भन्दा बढी मानिसहरूले पावललाई नमारेसम्म खाना पनि खान्न, पिउँदा पनि पिउँदिन भनेर चाहिँ जुन प्रकारले कसम खाएका थिए, त्यो कसमको हालत चाहिँ के भएको थियो त? ती मान्छे चाहिँ कतिजनाले भन्छ ती खान नपाएर पिउन नपाएर मरे, तर कतिजनाले भन्छ कि त्यहाँ चाहिँ के भने यहुदीहरूको त्यो जुन प्रकारको परम्परा अनुसार जुन प्रकारको भाकल गरिन्छ त्यो भाकल चाहिँ के भनेदेखि तोड्न सकिने भाकल पनि हुन्छ। जस्तो कुनै अलि खराब भाकल गरिएको रहेछ भने तोड्न सकिने, प्रधान पुजारीहरू मिलेर उसलाई तोड्नको लागि विधिहरू गर्दछन्, तोड्न सकिन्छ भनेपछि त सायद उनीहरूले तोडेको पनि हुनसक्छ, तोडे तापनि उनीहरूको मन त तोडिएको हुँदैन, उनीहरूको योजना त त्यही हुन्छ। अनि तिनै मानिसहरू त्यहाँ भएका पनि हुन सक्छन्, अरू तिनै योजना गरेका मानिस हुन सक्छन्। त्यसैले तिनीहरूलाई प्रधान पुजारी र यो धर्मगुरुहरूले सहायता गरेको हुन सक्छ, सपोर्ट गरेको हुन सक्छ कि पावललाई एनी how पावललाई मराऊ भनेर चाहिँ उनीहरूले चाहिँ त्यसमा लागेका छन् प्रियजनहरू। अब यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि त्यो कुराहरू दुश्मनको कुराहरू के भन्दा सुन्दै गर्दा फेस्तसले एकपक्षीय कुरा सुन्दै गर्दा तिमीहरू कैसरियामा आऊ अनि त्यसपछि तिमीहरूको मुद्दा म हेर्छु नि, किन धन्दा मान्छौ, किन चिन्ता गर्छौ, म आएको छु नि भन्ने किसिमले उसले सोचेको हुनुपर्छ र अनि उसले विचार गरेको हुनुपर्छ, होइन अब यो त म के भनेदेखि अब यरूशलेममा नै पावललाई जिम्मा दिन्छु, महासभामा नै पावललाई जिम्मा दिन्छु। पावललाई जिम्मा दिनुको मतलब चाहिँ के थियो त भन्दाखेरि त्यहाँ यरूशलेममा जाने बित्तिकै ती हत्याराहरू आएर उसलाई झ्याप्पा हानेर, छुरी हानेर अथवा के हानेर तुरुन्तै त्यहीँ हत्या गर्ने उनीहरूको योजना थियो नि त। अनि त्यो किसिमको हत्याको योजना उनीहरूको थियो प्रियजनहरू। त्यो कुरो उसलाई थाहा थियो कि थाहा थिएन फेस्तसलाई थाहा छैन, तर चाहिँ के भने अब यहुदीहरूलाई खुसी पार्नुपर्छ भन्ने विचार उसले गरेको हुनाले अब म आफैले तिमी त्यहाँ जाऊ भनेर आदेश दिन पनि उसले सक्दैन, किनभनेदेखि ऊ रोमी नागरिक हो। ऊ रोमी नागरिकको पावल प्रियजनहरू, रोमी नागरिक भएको हुनाले गर्दाखेरि मैले चाहिँ तिमी यरूशलेममै जाऊ भनेर चाहिँ न्यायाधीशले भन्न नसक्ने, उसको त्यो अधिकार नहुने, तर पावललाई नै सोधौँ, सोधेर हेरौँ न उसले हुन्छ भन्यो भनेदेखि त भइगयो नि भन्ने किसिमले के तिमी यरूशलेममै गएर त्यहाँ मेरो सामान्य यी कुराका विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्छौ भनेर यसरी सोधे प्रियजनहरू। फेस्तसलाई पावलको हत्या गर्ने षड्यन्त्रको बारेमा, यहुदीहरूको षड्यन्त्रको बारेमा थाहा थियो कि थाहा थिएन भनेर सोच्नु यहाँ रोचक छ प्रियजनहरू। फेरि पनि यदि उसलाई फेस्तसलाई त्यो षड्यन्त्रको बारेमा थाहा थियो भने उसले जानाजानी पावललाई घात गर्न खोजेको थियो र हत्या गर्ने वातावरण बनाउँदै थियो। यदि उसलाई थाहा थिएन भने उसले यो केसलाई आफ्नो स्वार्थपूर्तिको लागि केवल धार्मिक नेताहरूलाई खुसी पार्न यरूशलेममा मुद्दा चलाउन सोचेको थियो। जसरी पनि उसले के त भन्दाखेरि आफ्नै स्वार्थ प्रियजनहरू, कसरी हो थाहा छैन हामीलाई प्रियजनहरू, मैले अलि अनुसन्धान गरेँ, तर यसको फेस्तसको मुड, फेस्तसले त्यो थाहा थियो थाहा थिएन भन्ने कुराहरू चाहिँ स्पष्ट देखिएको छैन। तर चाहिँ थाहा थियो भने पनि नराम्रै हो, घात गर्न खोजेको, मार्नलाई षड्यन्त्रमा सहायता गरिएको हो। यदि थाहा थिएन भने पनि अरूलाई खुसी पारेर पावललाई मराएर अरूलाई खुसी पार्ने योजना उसको थियो भनेपछि दुईटै चाहिँ के भनेदेखि उसका चाहिँ योजनाहरू चाहिँ खराब थिए प्रियजनहरू। त्यस कारणले गर्दा दोस्रो पोइन्टले के भन्दैछ भने पावललाई दुश्मनको हातमा सुम्पिने कोसिस गरेको कुराहरू हामी पाउँदछौँ फेस्तसले, र तिमी जान्छौ त भनेर फसाउन खोजिरहेको छ प्रियजनहरू, फसाउन खोजिरहेको छ। किनभने उसलाई थाहा छ, पाएको हुनुपर्छ कि पावल चाहिँ सुसमाचार सुनाउन एकदमै लालायित छ प्रियजनहरू, एकदमै लालायित छ। यहुदीहरूलाई सुसमाचार सुनाउनलाई एकदम मन गरिराखेको थियो। अनि पहिला पनि सुसमाचार सुनाउन कोसिस गरेको थियो। पहिलो दिन मानिसहरू मार्न आइगए, दोस्रो दिन पनि महासभामा सुसमाचार सुनाउन लागेको थियो, त्यो पनि चुन पोतेको भित्तो भन्ने कुराहरू निकाल्दाखेरि त्यहाँ केही मात्रामा हानाहान हुँदाखेरि चाहिँ के भनेदेखि त्यहाँ पनि सुसमाचार सुनाउन पाएको थिएन। त्यसले गर्दा पावललाई चिन्ता भइराखेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि उनीहरू चाहिँ अब यहुदीसँगलाई सुसमाचार अथवा यहुदीसँग भेट्न चाहन्छ कि पावल भन्ने चाह्यो भने त राम्रै भयो नि, यरूशलेममा लाने बित्तिकै छस्स पारिदिने, उसको हत्या गर्ने भन्ने योजना त उनीहरूले बुनिराखेको छ त्यहाँ। अनि त्यो बुनिराखेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ पावललाई लाने कुराहरू चाहिँ के भनेदेखि सायद त्यहाँ मिलाउने कोसिस चाहिँ भइराखेको हुनपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट त्यो मुडहरू हेर्दाखेरि, हामीले यहाँको सिचुएसन हेर्दाखेरि त्यो किसिमले हामीले बुझ्न सक्छौँ प्रियजनहरू। र अब पावललाई दुश्मनको हातमा सुम्पिने त्यसैले कोसिस गरेको छ। अब के हुन्छ त्यसपछि थाहा छैन, हामी हेर्दैछौँ प्रियजनहरू। तेस्रो पोइन्टले भन्दछ त्यसपछि के हुँदैछ, पावलको न्यायाधीशलाई चुनौती। प्रियजनहरू, पावल अब धेरैचोटि भइसक्यो, धेरैचोटि अति नै भइसक्यो पावललाई पनि अति नै। अब हुन त हेरोदको दरबारमा राखेको छ, थुनामा राखेको छ। थुना भन्नाले खास त्यस्तो थुना पनि होइन, उसले साथीहरू भेट्न आउने जाने कुराकानी गर्ने पाइराखेको छ। त्यो पाइराखेको बेलामा उसले हेरोदको दरबारमा जुन बेलामा भएको छ त्यो बेलामा लगभग 2 वर्षभन्दा बढी बस्नु परेको अवस्था छ त्यहाँ। अनि त्यो अवस्थामा उसले चाहिँ त्यो हेरोदको दरबारलाई एउटा चाहिँ के भनेदेखि परमेश्वरको मिसनको केन्द्रको रूपमा बनाइरहेछ प्रियजनहरू। अनि के त्यो बनिरहेछ, किनभने उसले मान्छेलाई भेट्न पाउने भनेपछि मान्छे आउँछन्, भेट्छन्, सुसमाचार सुनाउँछ, तालिम दिन्छ। एउटा चाहिँ बाइबल कलेज जस्तोको रूपमा पनि हामीले सोच्न सक्छौँ, एउटा चर्चको रूपमा पनि सोच्न सक्छौँ। मान्छे आउने जाने, सङ्गति गर्ने, सिक्ने कुराहरू आदि इत्यादि भइराखेको छ। काम त परमेश्वरको रोकिएको छैन नि प्रियजनहरू, काम त रोकिएकै छैन। जस्तो नेपालमा पनि प्रियजनहरू मानिसले कति कोसिस गर्छन् क्रिस्चियनहरूलाई दबाउनलाई। यो क्रिस्चियनले त यो के भन्छ भनेदेखि नेपालमा क्रिस्चियनहरूले नेपालमा क्रिस्चियनिटी ल्याएकै होइन, त्यो त परमेश्वरको योजना हो। परमेश्वरको योजना यदि हो भने कसैले रोकेर रोक्न सकिँदैन भन्ने कुराहरू स्पष्ट नै हुन्छ प्रियजनहरू। त्यसैले गर्दा पावललाई पनि त्यहाँ चाहिँ के भनेदेखि मानिसहरूले धेरै ल्याङ गरिरहेको छन्। फेस्तस के भन्छ फेलिक्सले कतिचोटि भेट्यो, कतिचोटि उसलाई बारम्बार भेटेर चाहिँ के भनेदेखि दुःख दिएको कुराहरू हामी पाउँछौँ। कहिले पैसा माग्ने, कहिले के माग्ने आदि इत्यादि। फेस्तसले पनि भेट्ने, फेरि अर्कोले नि भेट्ने, अर्कोले नि भेट्ने, उसलाई फसाउन मात्रै खोज्ने, यो धेरै कुराहरू उसले धेरै मानिस भेटिसकेको छ प्रियजनहरू। अनि त्यसपछि यहाँनिर फेस्तसले उसलाई भन्छ के मसँग तिमी यरूशलेम जान्छौ त, तीन हिसाब गरिदिन्छु तिम्रो, ल हुन्छ कि हुन्न भनेर सोद्धाखेरि पावललाई अनि त्यसपछि के अरे पावलको चाहिँ मुड चाहिँ केही मात्रामा परिवर्तन भएको कुराहरू हामी यहाँ बुझ्दछौँ। अनि तेस्रो पोइन्टले भन्छ पावलको न्यायाधीशलाई त्यसै कारणले चेतावनी, चुनौती। कस्तो चुनौती दिन्छ त भन्दा फेस्तसले के त भन्दा यो प्रश्नको तात्पर्य पावललाई दुश्मनको हातमा मारिन सुम्पिन चाहेको मनोभाव बुझेको हुनुपर्छ प्रियजनहरू, नत्र त उसले यही मेरो फैसला होस् भन्न सक्थे नि। या भोलि भनेन। यसरी पावलले आफ्नो जीवन विरुद्धको षड्यन्त्रलाई बुझेको हुनुपर्छ प्रियजन, किनभने ऊ चाहिँ परमेश्वर हुनुहुन्छ, ऊ चाहिँ एउटा अगमवक्ता पनि हो।
प्रियजनहरू, त्यसै सायद यो अलौकिक ज्ञान मार्फत भएको थियो कि पावलले यस्तो किसिमले बुझ्यो कि मेरो खैरत छैन, मलाई यरूशलेम लगे पनि मलाई यिनीहरूले खतम पार्न खोजे, यहीँ पनि यिनीहरूले अब यिनीहरू यो फेस्तस पनि मिलेको जस्तो भाषा गर्यो, भाषा परिवर्तन गर्यो। त्यसकारणले सायद चाहिँ के भनेदेखि यसले यहीँ पनि मेरो विरुद्धमा नै फैसला गर्नेछ अनि यरूशलेममा पनि सबैजना मिलेर मलाई कुटेर मार्नेछन्। न त यरूशलेम, न त चाहिँ कैसरिया, न त चाहिँ के भने प्रधान पुजारी अथवा महासभाको ठाउँ, न त चाहिँ के भनेदेखि फेस्तसको फैसला गर्ने चाहिँ न्यायालय, कुनै ठाउँमा उसलाई चाहिँ अब के भनेदेखि विश्वास उड्यो। प्रियजनहरू, सायद परमेश्वरले दिनुभएको सामान्य ज्ञान र अनुमान मार्फत उसले यो थाहा पाएको हुनुपर्छ। प्रियजनहरू, उनले फेस्तसलाई भनेको मुडलाई हेर्दाखेरि केही मात्रामा क्रोधित भएको, केही मात्रामा भावविह्वल भएको हुनुपर्छ। यसै मुडमा पावलले फेस्तसलाई फेस्तस बसेको न्याय आसन फेस्तसको नभई कैसरको हो, अर्थात् सिजरको हो, अर्थात् नेरोको हो भनेर चाहिँ जो रोममा बसेको छ, जसका तपाईँहरू सबै कर्मचारी मात्र हो नि भनी नम्र चेतावनी दिएको देखिन्छ प्रियजनहरू। अनि त्यसैले यहाँ उसले भनेको छ के त भन्दाखेरि यो न्याय आसन के हो त भन्दाखेरि कैसरियाको हो, कैसरको हो। उसले भनेको छ 10 पदमा, अनि पावलले भने म कैसरको न्याय आसनको सामुन्ने खडा भइरहेको छु जहाँ मेरो इन्साफ हुनपर्छ। भनेको मतलब कैसर भनेको के हो त? शक्ति। त्यहाँनिर के हो त? शक्ति केन्द्र। उसले भनिरहेको छ कि यहाँ यो भनेको के हो त? यो अहिले म बोलिराखेको अथवा फेस्तसले बसिराखेको जुन न्यायको जुन आसन छ त्यो आसन तिम्रो होइन, यो त कसको? नेरोको हो, नेरो। त्यसकारण यहाँ चाहिँ के हुनुपर्छ? यहाँ चाहिँ सबै किसिमको फैसलाहरू ठिक प्रकारले हुनपर्छ भनेर उसले चाहिँ त्यसै मुडमा पावलले चाहिँ के भने फेस्तसलाई, फेस्तस बसेको न्याय आसन तिम्रो आसन होइन, यो तिम्रो आसन नभइकन कैसर अथवा सिजरको हो अथवा नेरोको हो। अनि त्यसै कारणले गर्दाखेरि यो ठाउँमा के भनेदेखि राम्रोसँग चाहिँ न्याय हुनुपर्छ। अनि उसले भन्दछ न्याय राम्रोसँग हुनुपर्छ भन्नुको पछाडि पनि के हो त भन्दा उसले आफ्नो नागरिकताको हक मागिराखेको छ। प्रियजनहरू, म चाहिँ रोमी नागरिक हुँ, रोमी नागरिक भएको हुनाले रोमी परम्परा अनुसार र रोमी कानुन अनुसार नै के हुनुपर्छ? न्याय हुनुपर्छ मेरो ठिक प्रकारले, मेरो अधिकार हो त्यो माग्नलाई। त्यसकारण उनले प्रस्ताव गरिएको यरूशलेम त के, फेस्तसको न्याय पनि मलाई भरोसा रहेन भनी चुनौती दिएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, मलाई यरूशलेम त के, यरूशलेमको महासभामा लाने त के, यहाँको यो जुन प्रकारको रोमी अन्तर्गत भएको जुन अदालत छ जहाँ चाहिँ फेस्तस बसेको छ, यहाँ पनि मलाई भरोसा छैन, अब मलाई दुवै ठाउँमा भरोसा रहेन भनेर यसरी कुरा गरिरहेको छ। सही र बुद्धिमानपूर्वक पावलले सकेसम्म शहीद हुनबाट बच्न चाहन्थे। प्रियजन, ऊ मर्न चाहन्थ्यो, मर्न डराउने मान्छे होइन, मरे पनि येशूसँग, बाँचे पनि येशूसँग, जेलमा रहे पनि येशूसँग, जता गए पनि येशूसँग। मलाई उसो भए मर्नु पनि बराबर, मर्नु र बाँच्नु बराबर, मर्नु पनि बराबर, जेलमा भएको जस्तै मलाई केही काहीँ लगे पनि फरक पर्दैन भनेर उसले आफ्नो सम्पूर्ण इच्छा परमेश्वरमा सुम्पिदिइसकेपछि कसैको केही लाग्दैन। प्रियजन, हामी पनि परमेश्वरमा यस्तै प्रकारले पूर्ण रूपमा सुम्पिन्यौँ भने, समर्पित भयौँ भने जेलमा लगे पनि के फरक, मारे पनि के फरक, बाँचे पनि के फरक, बिरामी भए पनि के फरक, म बाँचे पनि जस्तो सुकै अवस्थामा भए पनि येशूसँग नै म छु, प्रभु येशूकै इच्छा अनुसार सबै कुराहरू हुन्छ भन्ने कुराहरू हाम्रो मनमा पनि आउँदछ। प्रियजन, त्यो आउनु पर्दछ। समर्पित जीवन हामीले जिउनु पर्दछ। क्रिस्चियनिटी भनेको त्यो हो कि देखावटी होइन। क्रिस्चियनिटी is not the देखावटी प्रियजनहरू, तर क्रिस्चियनिटी भनेको के हो भने पवित्रतामा साँचो जीवन जिउने एउटा के हो भने परिपाटी हो प्रियजनहरू, एउटा परिपाटी हो। त्यस कारणले गर्दा यहाँ पावलले सकेसम्म शहीद हुनबाट बच्न चाहन्थे, तर पनि उनलाई थाहा छ नि त, उनी सिंहको सामना गर्न डराएका होइनन्। त्यहाँ सिंहको सामना गर्न डराएको छैन, ऊ चाहिँ बोल्न डराएको छैन, तर उनी बच्न सक्थे भने सिंहको मुखमा जान जान आफ्नो टाउको राख्न पनि त चाहँदैनथे। सिंहसँग लडाइँ गर्न जाँदाखेरि ल सिंहमा भनेर सिंहको मुखमा लगेर टाउको पनि त राख्न चाहँदैन थिए। ऊ त फाइट गर्न चाहन्थ्यो नि, सकेसम्म बाँच्न चाहन्थ्यो, सकेसम्म बच्न चाहन्थ्यो सिंहको मुखमा। तर सिंहलाई चाहिँ के भनेदेखि लडाइँ गर्न चाहन्थ्यो, तर ल गएर चाहिँ आफ्नो टाउको सिंहको मुखमा राख्न चाहँदैन थियो। प्रियजनहरू, पावलको अपिल अर्थपूर्ण थियो।
उनी विश्वस्त थिए कि प्रमाण उनको पक्षमा छ, उनी निष्पक्ष सुनवाई भएमा मुद्दा जित्न सक्छु भन्ने पावललाई लागेको छ, किनभने उसको कुनै पनि गल्ती छैन। अनि उसँग चाहिँ के भने उनको वर्तमान न्यायाधीश फेस्तस र आरोप लगाउनेहरू यहुदीका धार्मिक नेताहरूप्रति सहानुभूति छन् कि छैनन् भनेर सोच्ने अवसर पनि थियो। यहाँनिर पावलले चाहिँ के भन्दैछ त भन्दाखेरि फेस्तसलाई चुनौती दिइराखेको छ कि यो न्याय आसन जहाँ तपाईँ बस्नुभएको छ त्यो न्याय आसन त तपाईँको होइन, यो त कैसरको हो, यो त म रोमी नागरिक हुँ, त्यसले कारण मलाई रोमी नागरिकलाई रोमी कानुन अन्तर्गत ठिक प्रकारले के हुनुपर्छ, न्याय दिनुपर्नेछ तपाईँले भनेर भन्दै गर्दाखेरि, उसलाई चुनौती दिँदै गर्दाखेरि यो कुरो पनि उसले बुझ्न अवसर पायो कि फेस्तस चाहिँ विपक्षीतिर लागेको छ कि चाहिँ अझ निष्पक्ष छ भन्ने कुरा पत्ता लगाउन पनि उसलाई सजिलो भयो। अनि यो कुरा थाहा भयो कि फेस्तस चाहिँ ढल्किसकेको रहेछ प्रियजनहरू। त्यसले गर्दाखेरि अनि पावलले के भन्दछ त भन्दाखेरि त्यसपछि चौथो पोइन्टमा गएर हामी हेऱ्यौँ भने पावलको सिजरलाई अपिल। अनि उसले भन्दछ प्रियजनहरू, हामी वचनमा हेऱ्यौँ भनेदेखि वचनमा पनि भनिएको छ। अनि त्यसपछि आएर यहाँ 11 पदमा भनिएको छ, यदि म अपराधी हुँ र मैले ज्यान सजाय पाउने योग्यको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिनँ, तर यदि यिनीहरूले मलाई लगाएका अभियोगमा केही तथ्य छैन भने मलाई यिनीहरूको हातमा कसैले सुम्पन सक्दैन। त्यसपछि भनिएको छ, म कैसरकामा अपिल गर्दछु। कैसरकामा अपिल गर्दछु भनेको हाइकोर्ट। हाइकोर्ट भनेको कहाँ छ? रोममा छ, इटालीमा छ। त्यहाँबाट चाहिँ कति किलोमिटर टाढा छ अरे? त्यो कैसरबाट लगभग चाहिँ 5000 किलोमिटर टाढा चाहिँ पर्ने इटालीमा के भन्छ भनेदेखि उच्च अदालत छ, सर्वोच्च अदालत छ। त्यहाँबाट अब यहाँबाट के भनेदेखि फेस्तस मार्फत उसले चाहिँ के गर्यो पावलले भने कैसरमा अपिल गर्दछु, यहाँको न्यायबाट मलाई हुँदैन रहेछ। बुझेँ मैले तपाईँको कुरा, यरुसलेमका ग्वालाको नि कुरो बुझेँ, यहाँका मान्छेको नि कुरो बुझेँ, अब मैले बुझेँ, अब म तपाईँकोबाट म चित्त बुझाउँदिनँ, म सिधै अपिल गर्छु, लास्टैमा सर्वोच्चैमा अपिल गर्छु भनेर उसले भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब पावलको त्यो प्रकारको कुराले गर्दा के हुन्छ? प्रारम्भिक मुद्दा र अपिलहरू सन्तोषजनक निर्णयमा पुग्न असफल भयो भने अथवा कुनै मुद्दाहरू विशेष गरेर रोमी नागरिकको लागि चाहिँ यो सुविधा प्राप्त थियो। कुनै पनि तलका अदालतहरूमा गरेका छलफलहरूमा, बहसहरूमा चित्त नबुझ्ने रोमी नागरिकले के गर्न सक्थ्यो त भन्दाखेरि रोममा अपिल गर्न सक्थ्यो, सिधै हाइकोर्टमा, यानि कि त्यहाँको उच्च अदालतमा त्यो पुग्न सक्थ्यो प्रियजनहरू। अनि त्यसको मुद्दाको अवसर चाहिँ पाउँथ्यो रोमी नागरिकले, त्यो उनीहरूको अधिकार थियो। यो वास्तवमा रोमन राज्यको सर्वोच्च अदालत थियो प्रियजनहरू। परमेश्वर जसले कानुनको अदालतहरू नियुक्त गर्नुभएको छ, उहाँले आफ्ना मानिसहरूलाई कानुनी रूपमा प्रयोग गर्न स्वतन्त्रता पनि दिनुहुन्छ भनेर क्याल्भिन भन्ने मान्छेले भनेका छन्। प्रियजनहरू, यहाँ के छ भने परमेश्वरले हामीलाई कानुन पनि प्रयोग गर्नु, आफ्नो अधिकार पनि प्रयोग गर्नुपर्छ भनेर कतिपय अवस्थामा परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ। त्यही स्वतन्त्रता पावलले पनि प्रयोग गरिराखेको छ प्रियजनहरू। अनि म चाहिँ मेरो रोमी नागरिक भएको हुनाले म यस्तो गर्छु, हाइकोर्टमा जान्छु भनेर उसले भनेको अवस्था छ। पावलको विशेष गरी चाहिँ सिजर नेरोलाई अपिल गरे पावलले, जो पछि इसाईहरूको कुख्यात शत्रु भएको थियो। प्रियजनहरू, नेरो भनेको बारेमा म तपाईँलाई अलिकति पछि, हुन त अगाडि पनि धेरैचोटि भनिसकेको छु। नेरो भनेको चाहिँ कस्तो मान्छे हो भनेदेखि इटालीमा बस्ने, अनि त्यसपछि आएर के भनेदेखि सर्वोच्च नेता, सम्राट, अनि जो चाहिँ एकदम राम्रो मान्छे हो, जो चाहिँ कस्तो थियो त भन्दाखेरि उसले आफ्नो शासनकालको पहिलो 5 वर्ष चाहिँ एकदमै राम्रो, उसको त्यहाँ उसलाई कसरी मान्छेले चिन्थे त भन्दा वरपरका मानिसहरूले अनि नेरोलाई एउटा बुद्धिमानी र न्यायी शासक भनेर चिनिन्थ्यो प्रियजनहरू। नेरो भनेको को मान्छे रहेछ त भन्दा उसले कार्यकाल, उसको शासनकाल सुरु गरेपछिको 5 वर्षसम्म चाहिँ ऊ एकदमै बुद्धिमान न्यायी मानिसको रूपमा उसले शासन गरेको थियो। किन त भन्दा उसको वरिपरिका सल्लाहकारहरूले उसलाई राम्रो राम्रो सल्लाह दिएका थिए। तर त्यसपछिको कुराहरूमा प्रियजनहरू, त्यसपछि चाहिँ के थियो भने नेरो यति साह्रो भड्कियो, यति साह्रो बिग्रियो कि यति साह्रो ऊ चाहिँ के भने कठोर भयो, यति साह्रो त्यो चाहिँ ईसाईहरूको लागि यति धेरै कुख्यात शत्रु भयो ईसाईहरूको कि उसले धेरै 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 के भनेदेखि ईसाईहरूलाई दुःख दिएको थियो प्रियजनहरू। कतिसम्म दुःख दिएको थियो त भन्दाखेरि, कतिसम्म दुःख दिएको थियो त भन्दा ईसाईहरूलाई उसले ल्याएर एउटा गोरु बनाएको थियो, फलामको गोरु बनाएको थियो। म अस्ति एउटा लिटरेचर पनि हेर्दै थिएँ, एउटा आर्टिकल पनि हेर्दै थिएँ। एउटा गोरु बनाएको थियो, त्यो गोरुमा चाहिँ गोरुको भुँडीमा चाहिँ खोक्रो थियो, अनि त्यसभित्र इसाईहरूलाई राखिदिन्थ्यो, अनि त्यसमा चाहिँ ढोका बन्द गरिदिन्थ्यो र तलबाट चाहिँ आगो लगाइदिन्थ्यो, बिस्तारै सानो आगो लगाइदिन्थ्यो। अनि भित्र चाहिँ इसाईहरू चाहिँ के गर्थे त बिस्तारै बिस्तारै पोल्दै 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 जिउँदै। अनि त्यो कल्पना पनि हामी गर्न सक्दैनौँ प्रियजनहरू, कल्पना नै गर्न सक्दैनौँ। अनि त्यसपछि आएर त्यो इसाईहरूको भित्र हुलिसकेपछि त्यहाँ एक किसिमको बासना, एक किसिमको सेन्ट पनि ती इसाईहरूलाई चाहिँ बोतलमा भनौँ न, बोतलमा सेन्ट त्यो प्रकारको कुन प्रकारको जडीबुटी होला त्यो बेलामा। अनि ती गोरु भएको ठाउँमा सेन्ट पनि राखेको हुन्थ्यो गोरुको पेटमा, इसाईहरूलाई भित्र हुलेपछि त्यो झारहरू होला अथवा स्याउलाहरू होला बास्ना आउने। अनि त्यसपछि आएर जब इसाईहरू पाक्छन्, जब पोल्छ, मर्छन्, ऐया भनेर कराउँछन्, चिच्याउँछन्, त्यसपछि आएर मर्छन्, आगो लगाइराखेको हुन्छ, ऊ रक्सी खाएर आनन्दसँग बसिराखेको हुन्छ, हाँसिराखेको हुन्छ, त्यसपछि आएर चाहिँ के भनेदेखि रमाइराखेको हुन्छ भने पछि गएर चाहिँ के भनेदेखि त्यसले वाइनमा चाहिँ के भनेदेखि त्यो बास्ना जुन प्रकारको छ त्यो गोरुको मुखबाट र नाकबाट बास्ना पुतुतुतुतु निस्किरहेको छ, मान्छे पोलेको गन्ध भनौँ न बा, त्यो चाहिँ गन्ध नहोस् नगनाओस् भनेर चाहिँ पहिला नै जडीबुटीहरू हालेर चाहिँ के भनेदेखि त्यो गन्ध चाहिँ बास्नाको रूपमा परिवर्तन गर्ने, अनि त्यो एरिया नै बास्नादार बनाउने त्यो धुवाले, अनि त्यसपछि आनन्दसँग वाइन खाएर बस्ने, त्यो किसिमको कुख्यात शत्रु एउटा चाहिँ के भने इसाईहरूको शत्रुको रूपमा चाहिँ पछिल्लो काल उसले जीवन त्यसरी व्यतीत गर्यो भन्ने कुराहरू हामी पाउँछौँ। तर शासनकालको पहिलो 5 वर्षमा चाहिँ उसका सल्लाहकारहरू राम्रा थिए, त्यसले गर्दाखेरि असल मानिसको रूपमा जीवन व्यतीत गरेको थियो, बुद्धिमान शासक भएको थियो, न्यायप्रेमी भएको थियो। र यही बेलामा चाहिँ के भने पावललाई त्यसैले गर्दा नेरो भनेर उसलाई चाहिँ सिजर अथवा केसर पनि भनिन्छ, अनि उसको नाम पावलले लिएको हामीले बुझ्न सक्छौँ। यस समयमा पावललाई विश्वास गर्ने कुनै कारण थिएन कि, किनभने पछि गएर यो चाहिँ क्रिस्चियन विरोधी हुन्छ भनेर कुनै थिएन नि त। तर त्यो बेलासम्म पावलको समयसम्म क्रिस्चियन विरोधी यताउता केही पनि थिएन, राम्रै थियो, न्याय गर्ने मान्छे थियो, न्यायप्रेमी थियो। त्यसैले पावलले नेरो अर्थात् सिजरद्वारा आफ्नो मुद्दा हेरियोस् भनेर अपिल गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दा प्रियजनहरू, हामी को मान्छे कति बेला कसरी बिग्रिन्छ भन्ने थाहै हुँदैन। को मान्छे कति बेला कसरी बिग्रिन्छ हेर्नुहोस् है। अब फेलिक्स पनि जसरी पावलको विरुद्धमा अथवा पावलको दुश्मनको पक्षमा लाग्यो, पछि आउने अर्को न्यायाधीश पनि फेस्तस पावलकै चाहिँ के विरुद्धमा यानि कि पावलको विपक्षी दुश्मनहरूको पक्षमा लाग्यो। अब पावलले के गर्ने त भन्दाखेरि पावलले अब अरू कुरा केही पनि हुँदैन, यहाँ मेरो अब न्याय हुँदैन, त्यसकारण म चाहिँ हाइकोर्टमा जान्छु भनेर सोच्न बाध्य बनायो प्रियजन, बाध्य बनाएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा पावलले चाहिँ के गरेको छ, आजको वचनको शीर्षक अनुसार पावलको मुद्दा चाहिँ सर्वोच्च अदालतमा फेस्तसद्वारा पेश भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। पावलको मुद्दा सर्वोच्च अदालतमा पेश भएको कुराहरू। तर प्रियजनहरू, अन्त्यमा भन्नुपर्दाखेरि यो चाहिँ कसले गराइराखेको छ त? तपाईँ विचार गर्नुहोस् कि त्योभन्दा अगाडि जब चाहिँ के भने पावल यरूशलेममा हुँदाखेरि जब त्यहाँ चाहिँ उसले महासभाबाट धक्कामक्का भएर के भन्छ सेनाहरूको हिरासतमा हुँदाखेरि राति उसलाई धेरै दुःख लागेको थियो। अनि त्यो बेलामा प्रभु येशू स्वयं नै उसको छेउमा उभिएर भन्नुभएको कुराहरू हामीले योभन्दा अगाडि 190 अथवा 189 एपिसोडमा हामीले भनिसकेका छौँ, तपाईँले त्यो हेर्नुहोला। त्यहाँ चाहिँ के भने प्रभु येशू स्वयं पावलसँग आएर भन्नुभयो, त्यस्तो मैले यो गरेँ त्यो गरेँ, मैले यो चाहिँ के भने यहुदीहरूलाई सुसमाचार सुनाउने मौका मेरो मिस हुन गयो भनेर ऊ त्यो चिन्ता भएर बसिरहेको थियो, अनि त्यो रोदन भएर बसिरहेको। त्यो बेला परमेश्वरले पावललाई ढाडस दिँदै भन्नुभयो, तिमी असफल भएको छैन पावल, तिमी सफलै छौ, सफलै छौ, धन्दा नमान, नरो। अब चाहिँ के भने म तिम्रो साथमा छु नि, धन्दा नमान। ल अब चाहिँ भोलि तिमीलाई म रोममा लान्छु, रोममा लाने व्यवस्था मिलाउँछु तिमीलाई, ल भोलि उठेर जानुपर्छ है भन्दाखेरि उता जेलमा छ, कता उठेर जानु प्रियजनहरू। तर चाहिँ के भनेदेखि यस्तो माहौल खडा भयो, सृजना भयो। त्यसपछि त्यो दर्शन पाउने बित्तिकै राति राति नै के भयो त भन्दाखेरि उसलाई चाहिँ 470 जना स्कटिङ गर्ने चाहिँ हतियारवाला चाहिँ सेनाहरूले बिचमा घोडचडी गराएर राजकुमारलाई जस्तो केसरमा पुर्याएको कुराहरू हामी पाउँदछौँ केसरियामा प्रियजनहरू। अनि यो सबै कुराहरू चाहिँ के भने परमेश्वरको योजना चाहिँ उसलाई चाहिँ केसरियामा पुर्याउने होइन नि त, परमेश्वरको योजना त रोममा पुर्याउने हो। अनि त्यसपछि परमेश्वरले पावललाई भन्नुभएको छ, पावल तिमीले जसरी यहाँ यरूशलेममा एकदम चाहिँ के जोसिलो भएर चाहिँ सुसमाचार सुनायो, काम गर्यो, त्यस्तै रोममा पनि गर्नुपर्छ है भनेर परमेश्वरले भनिसक्नु भएको थियो। अनि त्यसकारण परमेश्वरको योजना त रोममा पुर्याउने नै थियो। त्यसकारणले गर्दाखेरि पावललाई त्यो सबै बुद्धि अनि त्यो प्रकारले रोममा नै पुग्नुपर्ने यो सबै किसिमको योजना पुर्याउनु पर्ने योजना परमेश्वरको थियो। आखिर सम्पूर्ण कुराहरूलाई जो फेस्तसलाई चलाउने, अनि त्यसपछि प्रधान पुजारीहरूलाई चलाउने, धर्मगुरुहरूलाई चलाउने, यी सम्पूर्ण कुराहरूलाई चलाएर आखिरी पावललाई परमेश्वरले रोममै पुर्याउनको लागि चाहिँ यो सबै योजना आफूले योजना गरे अनुसार चलाउँदै हुनुहुन्थ्यो प्रियजनहरू। त्यसकारण तपाईँलाई र मलाई पनि परमेश्वरले उहाँकै योजना अनुसार चलाइरहनुहुन्छ। अनि हामी पनि उहाँकै योजना अनुसार चल्न एकदमै के हुनुपर्छ, लालायित हुनुपर्छ। प्रभु तपाईँको योजना अनुसार मलाई चलाउनुहोस्, मेरो योजना रद्द गर्दछु र तपाईँको योजनालाई म स्वीकार गर्दछु, ग्रहण गर्दछु भनेर हामीले प्रार्थनामा सम्झिनुपर्छ प्रियजनहरू। त्यस कारणले गर्दा आजको विषयबाट हामी के बुझ्न सक्दछौँ त भन्दाखेरि प्रियजनहरू, मानिसहरू जो धार्मिक मानिसहरू भए तापनि शैतानिक एजेन्ट हुँदा रहेछन् अनि परमेश्वरको जनको विरुद्धमा हात धोएर लाग्दो रहेछ प्रियजनहरू। तर हामीहरू चाहिँ जो छौँ परमेश्वरको जनहरू, परमेश्वरकै पछाडि कुदिरहनु पर्दछ, परमेश्वरको योजनामा हिँडिरहनु पर्दछ। तर पनि आफ्नो बुद्धि प्रयोग गर्नुपर्ने ठाउँमा बुद्धि प्रयोग गर्नुपर्छ प्रियजनहरू। हामीले बुद्धि प्रयोग गर्नुपर्ने ठाउँमा बुद्धि पनि प्रयोग गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई बुद्धि पनि दिएको छ, परमेश्वरले दर्शन पनि दिनुहुन्छ। हामीले असफल भयौँ भने, परमेश्वरको काम गर्दा गर्दै हामी असफल भयौँ भने त्यो असफललाई परमेश्वरले असफल भन्नुहुन्न, सफल भन्नुहुन्छ प्रियजनहरू। त्यसकारण तपाईँ हामीले सानो काम गर्यौँ भने पनि परमेश्वरले स्याबास भन्नुहुन्छ, किनभने अलिकति भए पनि बढ्ता परमेश्वरको त्यहाँ महिमा थपिएको हुन्छ प्रियजनहरू। त्यसकारण आजको वचनद्वारा हामीले यो बुझ्नु पर्दछ कि हामी साँच्चै नै परमेश्वरमा समर्पित भयौँ भनेदेखि परमेश्वरले हामीलाई उहाँको महिमाको लागि विभिन्न प्रकारले प्रयोग गर्न हुने रहेछ। प्रियजनहरू, धन्यवाद दिन्छु, परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, हामी सबका मालिक। हामीलाई तपाईँ बाहेक अरू कसैले पनि न त उद्धारै गर्न सक्छ, न त खुसी नै दिन सक्छ, न त त्यो शान्ति नै दिन सक्छ, न त त्यो पवित्र आत्मा नै दिन सक्छ, न त त्यो स्वर्गको बाटो नै दिन सक्छ। येशू प्रभु, तपाईँ परमेश्वर मारिनुभयो, तपाईँ परमेश्वरले रगत बगाउनु भयो र तपाईँ परमेश्वरले रगत पृथ्वीमा बगाउनु भयो, तपाईँ स्वर्गमा जानुभयो। परमेश्वर पिता, त्यो तपाईँको रगतले पृथ्वीदेखि स्वर्गसम्म एउटा कार्पेट तयार भएको छ परमेश्वर पिता। त्यो कार्पेट रातो छ प्रिय परमेश्वर पिता। त्यो कार्पेट जुन रातो कार्पेट तपाईँ परमेश्वरको रगतबाट रातो रङ्गाइएको छ, त्यो कार्पेट पृथ्वीबाट सुरु भएर स्वर्गसम्म पुगेको छ परमेश्वर पिता। जो मान्छे तपाईँको यो रातो कार्पेटलाई नछोडिकन जानेछ, ऊ स्वर्गको ढोकामा पुग्नेछ प्रभु। अनि यो किसिमको परिपाटी तपाईँ बाहेक अरू कसले दिन सक्छ र? हाम्रो मार्ग प्रभु क्लियर छ। हाम्रो मार्ग परमेश्वर पिता स्वर्गमा जाने मार्ग एकदमै क्लियर छ, एकदमै प्रष्ट छ, एकदमै स्पष्ट छ। जुन कुरा तपाईँ परमेश्वरले आफ्नो रगत बगाएर रातो कार्पेट ओछ्याइदिनु भएको छ हामीलाई, अनि तपाईँ परमेश्वरले भन्नुभएको छ, जो मसँग आउँछ, जो रातो कार्पेट हुँदै आउँदछ, त्यसलाई म मेरो भाइ बनाउनेछु, मेरो आमा बनाउनेछु, मेरो दिदीबहिनी बनाउनेछु, अनि मेरो छोराछोरी बनाउनेछु, मेरो सन्तान बनाउनेछु, म अनि म सँगै राख्नेछु भनेर तपाईँ परमेश्वरले भन्नुभएको छ। हाम्रो कोसिस यही छ कि प्रभु, हामी जस्तो सुकै अवस्थामा यो पृथ्वीमा भए तापनि त्यो रातो कार्पेटबाट घचेडेर हामीलाई प्रभु, हामीलाई त्यो शैतानले काँडा घारीमा फाल्न चाहन्छ। परमेश्वर पिता, रातो कार्पेटमा हामी हिँडिराखेका छौँ भने अनि हामीलाई हावा दिएर परमेश्वर पिता अनि त्यो रातो कार्पेटबाट उछिट्याएर रातो कार्पेटभन्दा बाहिर पठाउने कोसिस गर्दछ। त्यहाँ काँडा घारी छ, काँडै काँडा छ, दुःखै दुःख छ, तर हामी रातो कार्पेटमै चिप्किँदै चिप्किँदै तपाईँ परमेश्वरमा आउँदैछौँ प्रभु।
तपाईँ परमेश्वर किनभने एकमात्र बाटो हुनुहुन्छ, एकमात्र सत्य हुनुहुन्छ। तपाईँमा कुनै पनि किसिमको छलछाम छैन परमेश्वर। हामी तपाईँमा नै बिन्ती गर्दछौँ, प्रार्थना गर्दछौँ कि जति पनि आज हामी जुममा जोइन भएका छौँ, जति हामी फेसबुक लाइभबाट हामी हेर्दैछौँ, जति पनि युट्युबबाट हामी हेर्दैछौँ, सम्पूर्णलाई तपाईँ परमेश्वरले यो रातो कार्पेटमा हिँड्नलाई तपाईँ परमेश्वरले शक्ति, ज्ञान, विवेक, जोस, जागर दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता, तपाईँको महानताको लागि धन्यवाद दिन्छु। हामी जस्तो पापी मानिसहरूलाई पनि बोलाउनु भयो प्रभु। आज कति धेरै मानिसहरूले प्रभु प्रभु भनेर हिँडिरहेका छन्, तर उनीहरूको आत्माले, त्यो उनीहरूको हृदयको आत्मिक आँखाले तपाईँलाई देख्न सकेका छैनन् परमेश्वर। जसरी प्रधान पुजारीले देख्न सकेको छैन, धर्म गुरुहरूले देख्न सकेको छैन, तर त्यो एउटा तुच्छ पावलले तपाईँलाई देखिराखेको जस्तै आज प्रभु मै हुँ भन्ने मानिसहरू कतिजना छन् प्रभु, उनीहरूले देख्न सकेका छैनन्, तर हामी जस्तो तुच्छ मानिसहरूमा तपाईँ परमेश्वरले ओ प्रभु त्यो चाहिँ के भनेदेखि दर्शन दिनुभएको छ, तपाईँको मार्गमा हामीलाई हिँडाउनु भएको छ। Thank you so much भन्न चाहन्छु परमेश्वर पिता। हालेलुया। परमेश्वर पिता, जतिजनाले आज सुन्दै हुनुहुन्छ सबैलाई आशिषित बनाउनुहोस्, अनुग्रह गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष ग्रहण गर्नेछौँ। हामी सबैजनाले हाम्रा पवित्र हातलाई हामी माथि उठाउनेछौँ र हामी भन्नेछौँ, आशिष ग्रहण गर्नेछौँ परमेश्वरसँग। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.